जस्तै अब तपाईँको अब हामी नयाँ लुगा लगाएर हिँड्न हुन्छौँ होइन, हिलोले गर्दाखेरि त्यो गाडीले गर्दा छ्याप्ने दुनियाँ भएर हुन्छ होइन।
असार मसान्तभन्दा बरु भदौ असोज कार्तिक मङ्सिरतिर बाटो बनाउँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
म 32 वर्षको काठमाडौँ बसोबास भएर 32 वर्ष यस्तै हालत छ। जति जति सरकार आए पनि त्यस्तै भयो।
अप्ठ्यारो छ एकदम। यो सम्बन्धित ठाउँले बुझेर राम्रोसँग छिटो गरिदिए राम्रो हुन्थ्यो।
केन्द्रीय सरकारले हेर्नुपर्ने, जसले चाहिँ सडक विभागले ध्यान दिनुपर्ने, जो टेन्डरवाला ती टेन्डरवालाले चाहिँ काम गर्नुपर्ने भन्ने हाम्रो आवाज हो।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल HD, म भावना राई। आज हामी गोंगबुमा आएका छौँ र यहाँको हामीले सडकको स्थिति हेऱ्यौँ भने जताततै अब अहिले पानी परेको बर्खाको अवस्थामा खाल्टो परेको देख्न सक्छौँ र सबै ठाउँमा चाहिँ जति पनि अब खाल्टो परेको छ त्यहाँ चाहिँ हामीले पानी जमेको, अब मच्छरहरू यस्तै झिँगाहरू भन्किरहेको पनि हामीले देख्ने अवस्था छ। र साथसाथै यता मेन रोड हेर्ने हो भने पनि खासै विकसित, खासै राम्रो भएको चाहिँ हामीले देख्न सक्दैनौँ र यसले आवत जावत गर्नका लागि आम नागरिकलाई जति पनि अब भेहिकलहरू हुन्छ, गाडी, यी आवत जावत गर्नका लागि पनि कठिन भइरहेको हामीले देख्न सक्छौँ। र आज हामी यसै विषयमा केन्द्रित भएर यहाँका स्थानीय नागरिकहरूसँग प्रश्न गर्नेछौँ र उहाँहरूलाई के कस्तो समस्या छ, के गरिदिनुपर्छ सरकारले, त्यो विषयमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूको भनाइ जस्ताको त्यस्तै देखाउने कोसिस गर्नेछौँ। अहिले यो गोंगबु क्षेत्रमा हेर्ने हो भने मेन रोडका सडकहरूमा चाहिँ खाल्डा खुल्डी परेर जसरी पानी जमिरहेको छ, यसले आवत जावत गर्नका लागि कतिको समस्या आइपरेको छ जस्तो लाग्छ तपाईँलाई?
यो खाल्डो खुल्डो भएपछि त समस्या त्यतिकै परिहाल्छ होइन। जस्तै अब तपाईँको अब हामी नयाँ लुगा लगाएर हिँड्न हुन्छौँ होइन, हिलोले गर्दाखेरि त्यो गाडीले गर्दा छ्याप्ने दुनियाँ भएर हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यहाँको चाहिँ सडक विभाग या यहाँको चाहिँ अब नगरपालिकाले चाहिँ अब यो खाल्डो खुल्डो चाहिँ कसरी चाहिँ बाटोमा हिँड्ने अगुवाहरूलाई कसरी चाहिँ अब सुरक्षित तरिकाले उ गर्ने हो भन्ने कुरो चाहिँ उनीहरूले आफैले उ गर्नुपर्ने चिज हो कि त्यो। अब तपाईँको किन मैले चाहिँ के भन्नु भनेदेखि तपाईँको हामी यहाँ हामी जस्तो मान्छे धेरै मान्छे अब सयौँ मान्छे आवाज जावज गरेर हुन्छ नि। सो अब तपाईँको कुनै मान्छे नयाँ लुगा कुनै पार्टीमा जानुपर्ने हुन्छ, कुनै बेला विवाह व्रतमा हिँड्नुपर्ने हुन्छ, कुनै त्यहाँ बाहिर जानुपर्ने हुन्छ। सो यो खाल्डो खुल्डोले गर्दाखेरि चाहिँ यो गाडीको जुन हिलोले गर्दाखेरि चाहिँ लुगाहरू फोहोर हुने कारण चाहिँ धेरै भइरहेछ कि अहिले तपाईँको। अहिले त सबभन्दा ठुलो कुरो त यो हो तपाईँको चाहिँ अब यहाँको खाल्डो खुल्डो कसरी चाहिँ पुर्ने होइन, जस्तो यहाँको चाहिँ हिँड्ने अब अगुवाहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षित राख्ने भन्ने कुरो चाहिँ हामीले यहाँको चाहिँ स्थानीयले चाहिँ उ गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भनेदेखि हामी जस्तो मान्छेहरू धेरै चाहिँ अब तपाईँको असुरक्षित छ कि, जस्तो यहाँ बाटोमा हिँड्दाखेरि यो गाडीको हिलोले गर्दा लुगाहरू फोहोर हुने होइन। त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ अब हामीले यो मेन रोडमा यस्तो फोहोर देख्दाखेरि हामीलाई नराम्रो लाग्छ कि, जस्तै बाहिरको मान्छेहरू आइरहेको हुन्छ होइन। अब काठमाडौँको जुन मुटु जस्तो ठाउँमा यस्तो हिलो खाल्डा खुल्डी होइन, गाडीको जामले गर्दाखेरि धेरै समस्या परेको देखिन्छ कि।
खास स्थानीय सरकारले हेर्नुपर्ने कुरा हो होइन। अब हेरेकै छ, बाटोहरू त बनिरहेछ, तर सबै कुरा चाहिँ कस्तो भने समग्रमा सबैलाई मिलाएर लानलाई चाहिँ त्यो माहौल चाहिँ बनाउनलाई चाहिँ स्थानीय सरकारको दायित्व हो होइन। हामी पनि यहीँ स्थानीयकै मान्छे पऱ्यौँ। अनि कस्तो भने यहाँको टोल बासिन्दाले पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। सुरक्षित अपनाउन पर्ने ठाउँमा आफ्नो तरिकाले अपनाउनु पर्ने हुन्छ। अनि विशेष गरी मैले चाहिँ देख्दा चाहिँ स्थानीय सरकारले अलिकति ध्यान यो टाइममा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
जसरी अहिले वर्षाको समयमा चाहिँ खाल्डो परिरहेको छ, पानी जमिरहेको छ, यसले आवत जावत गर्नका लागि कस्तो समस्या आइरहेको छ, तपाईँलाई के लाग्छ यहाँ स्थानीयको नाताले तपाईँले हेर्नुपर्दा?
अब आवत जावत गर्नलाई त खासै समस्या छैन यहाँ। समस्या यहाँ भन्दा नि अब अलिकति नहरहरू जुन अस्ति न उतापट्टिको खोलिएको नहरहरूलाई चाहिँ अलिकति ध्यान दिएर ती कुराहरूलाई चाहिँ ध्यान दियो भने स्थानीय सरकारले यो बर्खाको टाइममा चाहिँ आवत जावत गर्नको लागि अब ढल निकासन गरेको ठाउँ खोलेको ठाउँमा चाहिँ तत्कालीन त्यहाँ काम गर्न नसकेको खण्डमा चाहिँ स्थानीय सरकारले एउटा सङ्केत दिएर, सङ्केतको चिन्ह दिएर हुन्छ होइन। अब कतिखेर भेल बग्छ थाहा हुँदैन नि त। अनि त्यो टाइममा चाहिँ एउटा बारहरू लगाइदिने हो कि टेम्पोररी हिसाबले बार लगाइदिएर एउटा सङ्केत दियो भने भेल आएको त्यो नहर चाहिँ पुरेको खण्डमा चाहिँ बच्ने सम्भावना हुन्छ। त्यो चाहिँ सबभन्दा विशेष गरी स्थानीय सरकारमा जनप्रतिनिधिहरूले ध्यान अलिकति विचार गरेर त्यो सङ्केतहरू जनाइदिनु पर्ने हुन्छ मलाई त्यसो लाग्छ।
यहाँ हेर्ने हो भने चाहिँ यहाँ छेउको रोड चाहिँ पिच गरिएको अवस्था देख्न सकिन्छ हामीले, त्यही अर्को मेन रोडमा चाहिँ अझ खाल्डो भएको देख्न सकिन्छ। यो चाहिँ के लापरवाही गरेको हो कि छेउको चाहिँ अब पिच गर्ने, अर्को मेन रोडलाई चाहिँ अब नहेरेको पो हो कि?
होइन, त्यस्तो होइन। अस्ति भर्खरै हामीले हाम्रो काङ्ग्रेसको तर्फबाट, म काङ्ग्रेसको एउटा सङ्गठनको मान्छे पनि हो होइन। अस्ति भर्खर हामीले सडक निर्माणको यो रिङ रोडको व्यवस्था गर्नुपर्छ भनेर हामीले आन्दोलन पनि गरेको थियो अस्ति गत साउन 15 गते। त्यही विषयले चाहिँ हामीले एकदम चक्रपथ रिङ रोड चाहिँ बनाउनु पर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि अब यो आवाज उठाउँदै गर्दा स्थानीय सरकारले भन्दा त्यो केन्द्रीय सरकारले हेर्नुपर्ने, जसले चाहिँ सडक विभागले ध्यान दिनुपर्ने, जो टेन्डरवाला ती टेन्डरवालाले चाहिँ काम गर्नुपर्ने भन्ने हाम्रो आवाज हो। अब यो साइडको बाटो चाहिँ पनि त्यसभित्रै पर्छ, तर स्थानीय सरकारको पहलमा यतिको भएको हो, त्यही हो।
राज्य स्तरबाट, सडक विभागबाट चाहिँ तपाईँले सरकारी निकायबाट के कस्ता पहलहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने विशेष गरी म चाहिँ अरूलाई दोष दिनुभन्दा नि हामी आफैलाई दोष दिनुपर्छ होइन। हामी आफैले नै गर्नुपर्ने कुराहरू हो। अब स्थानीय सरकारलाई मात्रै दोष दिएर पनि भएन। स्थानीय सरकारले जति सक्छ अब बजेटको कुराहरू आउँछ, ती कुराहरूलाई चाहिँ अलिकति ध्यान दिएर प्रतिपक्षका मान्छेले पनि विरोध जनाइरहेको हुन्छ, यो भयो यो भएन, त्यो भयो यो भएन भन्ने खालको आवाज मात्र उठिरहेको हुन्छ। तर जति सक्दो काम चाहिँ भइरहेको पनि छ, गरिरहेको पनि छ। सडक विभागले नै अलिकति ध्यान दिनुपर्ने अवस्था देखेको छ मैले चाहिँ होइन। स्थानीय सरकारले गर्ने ठाउँमा उसको ठाउँमा उसले गर्छ, सडक विभागको ठाउँमा सडक विभागले गर्छ भने नगरपालिका महानगरपालिकाभित्रमा पर्ने नगरपालिकाले गर्छ होइन। अब हामी त यहाँको एउटा बासिन्दा भएको कारणले चाहिँ प्लस राजनीतिक दलमा होमिँदै गर्दा त्यो भित्रको व्यक्ति परेको कारण चाहिँ अलिकति हामीले चाहिँ विशेष गरी रोडलाई नै प्राथमिकता दिएको छ। अब अलिकति काम गर्नुपर्छ भन्ने मान्यता हो। अब विशेष गरी यो बर्खा टाइम याममा चाहिँ अलिकति सरकारको ध्यान जाओस्, किनभने योभन्दा अगाडि अघिल्लो वर्ष पनि एकजना बच्चा चाहिँ सामाखुशीबाट बगे, उहाँ चोबारमा भेट्यो होइन। त्यस्तो अवस्था चाहिँ त्यस्तो घटनाहरू चाहिँ नघटोस् भन्ने सोच हो हाम्रो।
समस्या त धेरै नै परिरहेको छ। जस्तै हेर्ने हो भने खाल्टाखुल्टी धेरै छ, बाइकमा लड्ने समस्या पनि छ। हिजो त्यही अनुसार घटना पनि भयो नि त्यहाँ सोह्रखुट्टी तल घटना, त्यस्तै घटना घटिरहेको छ, त्यस्तै भइरहेको छ।
यो चाहिँ विगत लामो समयदेखि नै यो खाल्टाहरू परिरहेको हो। अब गर्मीको समयमा हेर्ने हो भने चाहिँ अब त्यति ध्यान पुग्दैन। अब जाडोको अहिले वर्षाको याममा हेर्ने हो भने चाहिँ सबै खाल्टोमा पानीहरू पुरेको त्यहाँ हामीले चाहिँ प्रष्ट देख्न सक्छौँ। यसमा चाहिँ सरकारको, सडक विभागको कसको लापरवाही देख्नुहुन्छ तपाईँले?
यसमा चाहिँ सरकारको भन्दा नि सडक विभागको नै गल्ती देख्छु मैले। बर्खायाममा मात्रै होइन क्या बाटो बनाउने, बर्खायाममा होइन, बर्खाभन्दा पहिले जस्तै भदौ असोज कार्तिक मङ्सिर किन असार मसान्तमा काम सकाउनको लागि भनेर पनि असारमै नै काम गर्ने रहेको छ। यो गतिलो चाहिँ हुँदैन कि, यो बाटोघाटो गतिलो हुँदैन। त्यही भएर नै यो असार मसान्तभन्दा बरु भदौ असोज कार्तिक मङ्सिरतिर बाटो बनाउँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
मलाई जहाँसम्म लाग्छ यो समस्या सडकको धुलो धुवाँ उड्ने, पानी पर्दाखेरि खाल्टो खोल्टी बढाउने, सबभन्दा शीर्ष नेताहरूको गल्ती। नेताहरूले चाहे भए यो सबै पहिल्यै चाहिँ नि जमानामै पिच गरिसकेको थियो। म 43 सालमा काठमाडौँ छिर्दाखेरि छिरेको यस्तो थिएन। पछि म 32 वर्षको काठमाडौँ बसोबास भएर 32 वर्ष यस्तै हालत छ। जति जति सरकार आए पनि त्यस्तै भयो। यो चाहिँ नि सरकार प्रतिमा खालि सत्ताको मुवा मात्रै भयो। आज अर्को आउने, भोलि अर्को विखण्डन गर्ने, अर्को आउने पाखरा निमार्ने, यो भएर भएन। नेपालको संविधानै चेन्ज हुनुपर्छ, सरकारै यो अर्को माहौलै नै चेन्ज हुनुपर्छ क्या। यो काङ्ग्रेस एमालेको यो गठबन्धन सरकार हुन कि सत्ता नै चेन्ज हुनुपर्छ, अर्कै परिवर्तन ल्याउनुपर्छ। यो लोकतन्त्र गणतन्त्रलाई खारेज बनाएर सङ्घीयता यति सब खारेज गरेर चाहिँ नि के गर्नुपर्छ, सत्ता नै अर्को ल्याउनुपर्छ। त्यही भएर मात्रै समस्या समाधान हुन्छ, नत्र यो जिउको तिउ जहिले पनि यस्तै हो, उनीहरू खोल्टी मात्रै भर्छ, हामी जनताले केही पाउँदैन। त्यही भएर म यो त्यही भन्न चाहन्छु कि नेता नै खराब छ, पैसा कमाउने, जनतालाई भ्रम फैलाउने, त्यो बाहेक अरू केही छैन नेताको।
यो सडकलाई हेर्ने हो भने चाहिँ सरकारले बजेट नछुट्याएको हो कि किन चाहिँ यसरी लापरवाही गरेको जस्तो लाग्छ?
होइन, बजेट पनि नछुटाएको, बजेट छुट्याउने ठेकदारसँग कमिसन गर्नु पऱ्यो, ठेकदारसँग मिलो मात्रै गरेपछि आफू खोल्ती भर्ने हो। त्यही भएर कोरोना बेला यिनले यस्तो गरे हो। कतिपय पहिला नारायणकाजी श्रेष्ठ भएको थियो 79 सालको उस भौतिक योजना मन्त्री, एक हप्तामा यो बाटो पिच हुन्छ भनेको थियो, खोइ भएको है। अहिले के मार सेट कि काठ सेट छ नि एउटा, त्योले नि खोइ खोइ के नेपारे त यिनीहरूले, जनता तस्तो तस्तै बनायो नि, कति धुलो छर्छ जनताको मुखमा आँखामा। त्यही भएर यो सरकार ठिक छैन।
तपाईँ स्थानीयदेखि लिएर राज्य स्तरका सरकारहरूलाई, निकायहरूलाई के भन्न चाहनुहुन्छ यस विषयमा?
म त स्थानीय सरकार राज्य सरकारले के भन्छ, स्थानीय सरकार पनि सबै पार्टीगतबाट उठ्यो, त्यसले नि केही माख मर्दैन है। राज्यको सरकार र केन्द्रीय सरकारले पनि केही माख मर्दैन, यिनीहरू सत्ता लुचुर गर्ने मात्रै खाने मात्रै हो होइन। त्यही भएर कहिले पनि देश विकास हुँदैन, महँगी कहिले पनि नियन्त्रण हुँदैन, महँगिलो जान्छ। मैले भन्छु, संसदमा पनि यो कुरो उठेको थिएँ, नेपालमा जनता र गरिब जनता एक, सरकार र जनता एकमुष्ट हुनलाई धन बराबर गर्नलाई 5000को नोट र 500को नोट ब्यान गर्नुपर्छ, बल्ल मात्रै हामी सुख पाउँछ।
अप्ठ्यारो छ एकदम। यो सम्बन्धित ठाउँले बुझेर राम्रोसँग छिटो गरिदिए राम्रो हुन्थ्यो। त्यही हो।
तपाईँलाई चाहिँ यसमा चाहिँ अब राज्य स्तरको, स्थानीय स्तरको या त सडक विभाग कसको लापरवाही जस्तो लाग्छ?
यो त सडक विभागको होला, तर राज्यले पनि नसुनेर नदेखे जस्तो गरेर होला जस्तो लाग्छ।
नदेखेको भन्दा पनि अब मेन रोडमै छ, वर्षाको समय हो, पानी जम्छ। अब
उहाँहरू त अब जता जता सजिलो छ उतै उतै हिँड्नुहुन्छ, यस्तो बाटो हिँड्नुहुन्न, कहाँ देख्नुहुन्छ त नि, हामी जस्ताले पो भोग्ने हो।
उहाँहरूले चाहिँ यस्ता समस्या समाधान गर्नका लागि के कस्तो पहलहरू अगाडि बढाउनुपर्छ, कतिको ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले हिँड्ने देख्ने यस्ता अनुगमन गर्ने, बाटोघाटो कतिको अप्ठ्यारो छ हेर्ने अनि गर्ने गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
धन्यवाद।
हस्, धन्यवाद।